सन्दीप लामिछाने, जो नेपाली राष्ट्रिय टोलीका एक प्रमुख सदस्य हुन्, उनलाई अहिले चलिरहेको टी20 विश्वकप क्रिकेटमा देख्ने चाहना धेरै क्रिकेट प्रेमी नेपालीहरूको थियो। यद्यपि स्वयं उनलाई पनि विश्वकप जस्तो विश्वकै ठुलो प्रतियोगितामा खेल्ने चाहना नहुने भन्ने नै भएन। उनको मुद्दाको बखत सबैभन्दा धेरै सन्दीप लामिछानेको विषयमा बहस गर्ने एकजना वकिल सरोज कृष्ण घिमिरेका अनुसार उनी 15 मिनटसम्म रोएका थिए।
उसको यो केसको करियरमा I never saw him crying.
हजुर।
ऊ रोएको मैले देखाएको थिइनँ, तर he literally cried for 15 minutes.
Visa नपाएपछि।
भिसा नपाएपछि हामी।
र यो स्वाभाविक पनि हो, किनकि त्यति ठुलो सङ्घर्षका साथ उनकै नायकत्वमा नेपाल विश्वकपमा पुग्यो, तर त्यही विश्वकपमा उनी खेल्न पाएनन्। यो विश्वकप उनको लागि किन पनि विशेष थियो भने यो उनको पहिलो विश्वकप थियो र सम्भवतः सोमपाल कामी बाहेक विश्वकपमा सबैजना पहिलो अनुभव बटुल्दैछन्। र आज मैले सन्दिपलाई अमेरिकाले भिसा किन दिएन भन्ने कुराको चिरफार गर्दैछु। र यहाँ मैले आफ्नो ओपिनियन राख्ने भन्दा पनि विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा आएका सामग्रीहरूलाई सँगालेर त्यसलाई रिचेक गरेर त्यसको छोटकरी रूप म तपाईँलाई देखाउँदैछु। यद्यपि उनलाई अमेरिकाले भिसा नदिएको विषयलाई लिएर सडकदेखि सदनसम्मै विभिन्न खालका आवाजहरू, टीका टिप्पणीहरू आइरहेका छन्, उठिरहेका छन्। ज्ञानेन्द्र शाही त अझ बढी यस विषयमा खरो रूपमा उत्रिरहेका छन्। उनी राप्रपाका सांसद पनि हुन्। र सन्दिपलाई भिसा नदिनुको प्रमुख कारण चाहिँ आखिर के हो त? हो चाहिँ के? सन्दिपलाई अमेरिका किन विश्वकप नखेलोस् भन्ने चाहन्छ? क्यानले यसमा बदमासी गरेकै छ त? अथवा क्यानका अध्यक्ष चतुरबहादुर चन्दको यस विषयमा कुनै बदनियत देखिन्छ? नियत त्यस्तै खालको राखेर क्यानले 15 जनाको टिममा सन्दिपलाई राखेन र सन्दिपले भिसा पाएनन्। त्यो 15 जनाको टिममा क्यानका अध्यक्ष आफै समेटिएर गए र सन्दिपले विश्वकप खेल्न जान पाएनन्। यी र यस्तै खालका टीका टिप्पणी सोसल मिडिया तथा अन्य प्लेटफर्मबाट भइरहेका छन्, तर यसमा सत्यता कतिको छ त? यस विषयमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अमेरिकामै पुगिसकेपछि एउटा पोडकास्टमा चाहिँ एउटा कुरा गर्दै यसको खण्डन पनि गरेका रहेछन्। मिडियाहरूले सस्तो लोकप्रियताको लागि रचिएको एउटा चाल हो। आइसिसी लगायत देशकै सरकार लगायत सम्पूर्ण शक्ति लागे तापनि युएस एम्बेसीलाई भिसाको लागि हदैसम्मको अपिल गर्दा पनि भिसा नदिएको उनको तर्क रहेको थियो सन्दीप लामिछानेको भिसाको केसमा। र उनले अर्को कुरा पनि बताएका थिए त्यहाँ वर्ल्ड कपको स्क्वाडमा अलरेडी 15 जना खेलाडी खादा र माला लगाएर वर्ल्ड कप खेल्ने सपना बोकेर अमेरिका गइसकेको समयमा सन्दिपको भिसा लगाउँदा अर्को खेलाडीमा पर्ने आघात हामीले बुझेका थियौँ, तर सन्दिपको लागि जति नै पहल गर्दा पनि अमेरिकाले भिसा दिएन भनेर भनेका थिए। तथापि फेरि आइसिसीले पठाएको पत्रमा बकैदासँग 15 जनाको टिममा सन्दीप लामिछानेको नाम पनि समावेश भएको कुरा पनि उनको त्यहाँ रहेको थियो। त्यसको लागि हामी पनि एकदमै दुखित छौँ र उनलाई अहिले भावी खेलका लागि हतोत्साहित हुन नदिनको लागि मनोबल उच्च बनाउन आवश्यक छ भनेर त्यस पोडकास्टमा उनले भनेका थिए। खैर, यो कुरा क्यानका अध्यक्षले भनेपछि जनताले पत्याइदिनै पर्यो। क्यानको अध्यक्षले भन्नुको मतलब क्यानको पनि स्पष्टीकरण त्यही छ भन्ने बुझियो अहिलेलाई। र अर्को कुरा, सोसल मिडियामा सन्दीप लामिछानेको विषयलाई लिएर रवि लामिछानेको नाम जोड्दै विभिन्न किसिमका गाली गलोच गरेको पनि देखियो। तर यो सम्बन्धमा रवि लामिछाने गृहमन्त्री रहेको गृह मन्त्रालयले गर्न मिल्ने ठाउँ खासै थिएन। त्यो उनको गृह मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिरको कुरा थियो र यहाँसम्म कि खेलकुद मन्त्रालयले पनि गर्न सक्ने ठाउँ थिएन। यहाँ नितान्त भिसाको कुरा थियो। अब यहाँ प्रमुख भूमिका परराष्ट्र मन्त्रालयको थियो। परराष्ट्र मन्त्रालयले पनि नेपालस्थित अमेरिकी दूतावासलाई पत्र नै काटेर सन्दीपको भिसा लगाउन पहल पनि गरेको थियो रे। तर पनि अमेरिका सन्दीपको भिसा दिने पक्षमा आएन, सन्दीपलाई भिसा दिन अस्वीकार गर्यो। र यस विषयमा अर्को कुरा के पनि आएको छ भने आइसिसी समेतले पहल गर्दा पनि अमेरिकाले सन्दीपलाई वर्ल्ड कप खेल्न अमेरिका जानको लागि अनुमति दिएन। अब यहाँ कुरा आउँछ कि अमेरिकाले सन्दीपलाई किन भिसा दिएन त? यसको पछाडिको रहस्य भने अझै पनि बाहिर आउन सकेको छैन। हामीलाई शङ्का गर्ने सुविधा केसम्म रह्यो भने कि त सन्दीपलाई अमेरिकाले अझै बलात्कारी नै सोचिरहेको छ, कि त क्यानको सूचीमा रहेका 15 जना खेलाडी पहिले नै अमेरिका गइसकेकाले थप भिसा दिन नमिल्ने भएकाले सन्दीपले भिसा पाएनन्। खैर, अब सन्दीप लामिछानेले 2024 को टी20 विश्वकप खेल्न पाउने छैनन्। उनको विश्वकप खेल्ने सपना सकिसकेको छ। अब सन्दीप जस्तो अनुभवी खेलाडी हाम्रो देशको लागि आवश्यक छ। र अर्को कुरा, उनलाई सम्मानित उच्च अदालतले निर्दोष भनेर फैसला गरिसकेपछि अब फेरि यो विषयमा रोइलो गराउनु पनि आवश्यक छैन भन्ने लाग्छ मलाई। सन्दिपलाई विश्वकप पश्चातका खेलहरूका लागि तयारीमा राख्नु र उनको मनोबल बढाउनको लागि हामी सबै आफ्नो ठाउँबाट लाग्न जरुरी छ। तपाईँलाई आजको हाम्रो यस विषयवस्तु कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हामी फेरि अर्को हप्ता यस्तै समसामयिक विषयमा केन्द्रित कुनै सामग्री लिएर आउने नै छौँ। नमस्कार।